नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
हामी थुप्रै विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, म उहाँहरूको समयक्रमसँगै स्वागत सम्मान गर्नेछु। मैले अघि पनि भने हाम्रो कार्यक्रम सुरु भएपछि ढिलो नगरी यो कार्यक्रम सम्पन्न हुनेछ। त्यसो हुँदाखेरि म सम्पूर्ण आमन्त्रित महानुभावहरूलाई शब्दद्वारा स्वागत सम्मान व्यक्त गरिदिनु हुनको लागि हाम्रो यो कार्यक्रम मूल समारोह समितिका सहसंयोजक पनि हुनुहुन्छ, जो नेपाल राष्ट्रिय मारवाडी परिषदका केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ, भिकम चन्द्र सरलज्यूलाई म सहभागी सम्पूर्ण आमन्त्रित महानुभावलाई शब्दद्वारा स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु।
समाजसेवी महानुभावहरू, महिला तथा सज्जनवृन्द, आजको यस कार्यक्रममा म आयोजक समितिको तर्फबाट तपाईँ सबैको एकमुष्ट हार्दिक स्वागत गर्दछु, अभिवादन गर्दछु, अभिनन्दन गर्दछु। आजको यस कार्यक्रमको आयोजनको लागि सबभन्दा पहिले उद्घोष दैनिक पत्रिकालाई म धन्यवाद दिन चाहन्छु, सम्मान गर्न चाहन्छु, किनभने यस्ता उपलब्धिहरू समाजमा धेरै भइराखेका हुन्छन्, तर त्यसलाई विधिवत सम्मानित गर्नु एउटा ठुलो कुरा हो र त्यसको लागि उद्घोष परिवार धन्यवादको पात्र छ। म कवि लक्ष्मणजी नेवटियालाई सबै उपस्थितहरूको तर्फबाट बधाई दिन चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। आजको दिन, आज 25 गते आइतबार ऐतिहासिक दिन हो। ऐतिहासिक दिन यो मामलामा होइन कि लक्ष्मणजीको सम्मान हुँदैछ, ऐतिहासिक यो मामलामा कि एक व्यक्तिले एउटा पत्रिकामा लगातार 1000 सातासम्म 1000 कविता प्रकाशित गरे। यो इतिहासमा उल्लेख हुने दिन छ। यसलाई हामी ऐतिहासिक दिवसको रूपमा, ऐतिहासिक दिनको रूपमा हामी मान्नुपर्छ र यो स्थापित पनि भइसकेको छ। लक्ष्मणजीको बारेमा म धेरै बोल्दिनँ, किनभने अहिले योभन्दा पछिका वक्ताहरूले लक्ष्मणजीकै बारेमा बोल्नुहुन्छ, उहाँका कृतिहरूको बारेमा नै बोल्नुहुन्छ, त्यो मैले बोल्ने आवश्यक पनि छैन। उहाँ एउटा अन्तर्मुखी कार्यकर्ता हुनुहुन्छ, उहाँ समाजसेवी हुनुहुन्छ, उहाँ भाषासेवी हुनुहुन्छ, उहाँ साहित्यसेवी हुनुहुन्छ। यसरी यस्तो जुन गोल्डन बुक अफ वर्ल्ड रेकर्ड्समा आफ्नो नाम दर्ज गराउन सफल हुनुभएका लक्ष्मणजीलाई म पुनः बधाई दिन चाहन्छु, तपाईँहरूको स्वागत गर्न चाहन्छु। लक्ष्मणजी मेरा मित्र हुनुहुन्छ, यसमा मलाई खुसी छ, तर म उहाँको मित्र छु, यसमा मलाई गर्व छ। उहाँ मलाई जहिले पनि भाइ साहब भन्नुहुन्छ, यस्तो भाइ पाउनु पनि एउटा गर्वको कुरा छ। पुनः तपाईँहरूको स्वागत, अभिनन्दन र अभिवादन गर्दै यो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
मूल कार्यक्रमतर्फ प्रवेश गर्दैछौँ। आजको मूल कार्यक्रम भनेको कवि तथा व्यङ्ग्यकार लक्ष्मण नेवटियाज्यूलाई सम्मान गर्ने, साहित्य सम्मान गर्ने कार्यक्रम छ।
बधाई र यस्ता खालका कृतिहरू चाहिँ अझै निकाल्नुहोस् भन्ने, सधैँ निकाल्नुहोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँको पुरै परिवार यहाँ आज उपस्थित छ र सम्मान पाउनु भएको छ उहाँले, त्यसको लागि पनि म उहाँलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आउने दिनमा नेपाली भाषा, साहित्य, संस्कृतिलाई उहाँले चाहिँ प्रवर्धन गर्न महत्त्वपूर्ण योगदान आजसम्म पुर्याउनु भएको छ र पुर्याउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। विशेष गरी यो कस्तो हुँदो रहेछ भन्दाखेरि सबैजनामा यस्तो खालको ट्यालेन्ट हुँदैन रहेछ। हामी हरेक दिनदिनै उहाँले जस्तो खालका चाहिँ के भन्दाखेरि घटनाहरू देख्नुहुन्छ अथवा चाहिँ परिघटनाहरू देख्नुहुन्छ, हामी पनि त्यही चिज देख्छौँ, तर उहाँको हेर्ने दृष्टिकोण र हाम्रो हेर्ने दृष्टिकोण भिन्दै हुन्छ जस्तो लाग्दछ। हामीले त्यसलाई चाहिँ त्यो इभेन्टलाई हामीले कसरी चाहिँ के भन्दाखेरि कागजमा उतार्ने हामी बुझ्दैनौँ, तर उहाँले जुन तरिकाले चाहिँ बुझ्नुहुन्छ र जुन तरिकाले चाहिँ समाजमा त्यो कुरालाई ल्याउनुहुन्छ त्यो महत्त्वपूर्ण कुरा हो जस्तो लाग्दछ। यस्ता खालका चाहिँ कृतिहरू अझै आउन् र हामीले हाम्रो समाजमा भएका विकृति र विसङ्गतिहरू जति छन्, विकृति र विसङ्गति मात्र भनेर भन्दिनँ, राम्रा पक्षहरू पनि समाजका छन्, त्यसलाई पनि ल्याउनको लागि चाहिँ उहाँले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। यस्ता खालको भूमिका अझै उहाँले खेल्नुहोस्। सम्मानित आज उद्घोष दैनिकबाट हुनुभएको छ। 1000वटा अङ्क एक एक हप्तामा उहाँले एक एकवटा गरी निकाल्नु भएको छ। त्यसको लागि त्यति मात्रमा सीमित नराखेर यसलाई अझै चाहिँ के भन्दाखेरि राम्रो तरिकाले अझै चाहिँ के भन्छ 1000 होइन 10,000, 15,000 होइन 1 लाख 2 लाख चाहिँ अङ्क निकाल्नुहोस् भन्ने शुभकामनासहित उहाँको चाहिँ छोरा बुहारी पनि बस्नु भएको छ, नातिनी पनि बसेको छ त्यहाँ। त्यो नातिनी चाहिँ मेरो छोरीको साथी अनि छोरा चाहिँ मेरो राउन्ड टेबलको सँगैको टेबलर हो। त्यस कारण पनि एक खालको सम्बन्ध यो परिवारसँग मेरो सधैँ रह्यो। सधैँ चाहिँ यो परिवारको उन्नति होस् र प्रगति होस्, सबै चिताएको भगवान्ले पुर्याओस् भन्ने शुभकामनासहित म आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
सर्वप्रथम म आज उद्घोष दैनिकद्वारा आयोजित यस कार्यक्रममा मेरा अत्यन्त प्रिय घनिष्ठ मित्र लक्ष्मण नेवटियाजीले लेख्नुभएको स्तम्भको 1000 अंक पुगेको यो कार्यक्रममा समुपस्थित हुन पाउँदाखेरि अत्यन्त गौरवको बोध भएको छ। लक्ष्मण नेवटियाजीको बारेमा, उहाँका कृतिका बारेमा भन्न खोजियो भने धेरै कुरा भन्नुपर्ने हुन्छ, धेरै समय लाग्छ। त्यसकारण म धेरै कुरा समयको सीमिततालाई ध्यानमा राखेर मात्र केही कुराहरू भन्छु। लक्ष्मण नेवटियाजीलाई आज धेरै पुस्तकहरू विमोचित भएका छन्, तर सबभन्दा सुरुमा 2039 सालमा छापिएको उहाँको लक्ष्मणका कुतकुती भन्ने कविता सङ्ग्रह तपाईँहरूले कतिले पढ्नु भएको छ, त्यसमा डाक्टर नरेन्द्र चापागाईको भूमिका छ। तीनवटा पुस्तकमा मैले उहाँसँग सहकार्य गर्ने अवसर पाएँ। उहाँको एउटा थोपा थोपा जिन्दगी हाइकु सङ्ग्रह, जुन म काठमाडौँमा हुँदै उहाँले पाण्डुलिपि पठाएर मैले काठमाडौँमा चाहिँ व्यवस्थापन गरेर त्यो पुस्तक छापियो। त्यसपछि उहाँले फेरि लघुकथाको ठेली पठाइदिनु भयो मलाई, र यो जोसँग सम्बन्धित छ भन्ने उहाँको लघुकथा सङ्ग्रह छापियो। र यो अहिले शब्दयज्ञ पनि एक वर्ष अगाडि उहाँले मलाई धेरै, उहाँका कविताहरू यति धेरै छन् कि 200-300 कविताहरूको ठेली उहाँले चाहिँ पठाइदिनुहुन्छ र त्यहाँबाट छानेर अनि यो कविता सङ्ग्रह तयार भएको शब्दयज्ञ। यो कृतिको यज्ञ भन्ने शब्द तपाईँहरूले ख्याल गर्नुभएको होला। यज्ञ हाम्रो धर्मसँग, हाम्रो अध्यात्मसँग जोडिएको शब्द हो, हाम्रो संस्कृतिसँग पनि यो शब्द जोडिन्छ। तर यो शब्दले दिने अर्थ धर्म र संस्कृतिसँग मात्रै सम्बन्धित छैन। यसले जब यो शब्द शब्द भन्ने शब्दसँग जोडिन्छ, त्यसले हामीलाई नेपाली भाषा, नेपाली साहित्य पनि एउटा यज्ञ जस्तै हो र शब्द यज्ञका माध्यमबाट हामीले नेपाली भाषा र साहित्यलाई, नेपाली संस्कृतिलाई एउटा जीवन्तता दिइरहेछौँ र अगाडि बढाइरहेको छौँ भन्ने यसले सङ्केत गर्दछ। यो उहाँको अध्यात्म चेतनाको प्रतिफल पनि हो, त्यसमा उहाँको अध्यात्म चेतनाको प्रतिबिम्ब पनि भेटिन्छ जस्तो लाग्छ। त्यसकारण यो पुस्तकको शीर्षक राख्ने बेलामा पनि हामीले धेरै पटक छलफल गरेर अन्त्यमा यो शब्द यज्ञ भन्ने शब्दलाई हामीले चाहिँ यो कविता सङ्ग्रहको रूपमा चाहिँ राख्यौँ। अब लक्ष्मण नेवटियाजीका कविताहरूका बारेमा भन्दाखेरि उहाँको व्यङ्ग्य चेत भएका कविताहरू प्रशस्त छन्। लक्ष्मणका कुतकुती जो 39 सालमा छापियो त्यहाँबाट सुरु भएको उहाँको यात्रा अहिले शब्दयज्ञसम्म आइपुग्दाखेरि त्यतिमा मात्रै सीमित भने छैन।
उहाँका कविताहरू तपाईँ हामीले पढ्यौँ भने मलाई लाग्छ उहाँका अहिले पछिल्ला चरणका कतिपय कविताहरूमा उहाँ समसामयिक नेपाली कविता धाराका विभिन्न प्रवृत्तिहरू उहाँका कविताहरूमा भेटिन्छन्। उहाँका कविताहरूमा व्यङ्ग्य कवितामा व्यङ्ग्य छेद छँदैछ, तर व्यङ्ग्य कवितामा हुने व्यङ्ग्य छेद र अन्य कवितामा हुने व्यङ्ग्य छेदमा चाहिँ फरक देखिन्छ। व्यङ्ग्य कवितामा हास्य रसका केही कुराहरू चाहिँ त्यहाँ आउँछन् र कविताले तपाईँलाई हँसाउने, भित्रभित्र हँसाउँदै पनि त्यसले कहीँ न कहीँ विकृतिहरूमाथि, कहीँ न कहीँ विसङ्गतिहरूमाथि, कहीँ न कहीँ कुरीतिहरूमाथि चाहिँ प्रहार गरिरहेको हुन्छ। तर समसामयिक कवितामा त्यो प्रहार गरिरहेको हुन्छ, तर त्यो कवितामा हास्य रसको चाहिँ प्रस्तुति हुँदैन। त्यो गम्भीरतापूर्वक चिन्तन हुन्छ, त्यसमा समाजप्रतिको चिन्ता, देशप्रतिको चिन्ता प्रतिबिम्बित भएको हुन्छ। त्यसकारण व्यङ्ग्य कविताका साथसाथै उहाँका पछिल्ला चरणका समसामयिक कविताहरूमा पनि नेपाली समसामयिक कवितामा पाइने सम्पूर्ण प्रवृत्तिहरू पाइन्छन्। उहाँको शब्द चयनका कुराहरू एउटा भन्नै पर्ने कुरा चाहिँ के हो भने उहाँको मातृभाषा नेपाली होइन, यो हामीले सम्झनै पर्ने कुरा हो। एउटा नेपाली भाषा जसको पहिलो भाषा होइन, नेपाली भाषा जसको दोस्रो भाषा पनि होइन, नेपाली भाषा उहाँको मलाई लाग्छ तेस्रो भाषा हो। पहिलो भाषा उहाँको मारवाडी हुनुपर्छ, दोस्रो भाषा उहाँको हिन्दी हुनुपर्छ र तेस्रो भाषा मात्रै उहाँको नेपाली हो। तर आफूले तेस्रो भाषामा लेखेका कविताहरूमा पनि उहाँमा नेपाली भाषाप्रतिको, नेपाली साहित्यप्रतिको जुन सचेतना पाइन्छ, जुन मोह पाइन्छ, त्यो मलाई लाग्छ हामीले कहिले पनि बिर्सनु हुँदैन। हामीले मारवाडी समुदायलाई जहिले पनि उद्योग र व्यापारसँग मात्रै जोडेर हेर्ने गरेका छौँ। अहिले पछिल्लो चरणमा त झन् धेरै कुराहरू आइरहेका छन्, तर एउटा साहित्यको पाठकको हिसाबले नेपाली भाषा र साहित्यको क्षेत्रमा केही अलिअलि काम गरेको हिसाबले तपाईँहरूलाई कतिलाई थाहा छ, मारवाडी समुदायले पनि नेपाली भाषा र साहित्यको क्षेत्रमा योगदान दिएको छ। तपाईँहरूलाई याद हुनुपर्छ, हामीले पण्डित मेघराज शर्माजीको छोरा यहीँ हुनुहुन्छ, सुरेश प्रसाद शर्मा, उहाँका तरुण तपसीको अनुवाद उहाँले गर्नुभएको छ। तपाईँहरूलाई कति थाहा छ सुरेश प्रसाद शर्माजीको नेपाली साहित्य भण्डारले मलाई लाग्छ म साहित्य क्षेत्रमा लाग्नुभन्दा अगाडि उहाँहरूले चाहिँ नेपाली भाषा र साहित्यका मेरो विचारमा 3 दर्जन जति किताबहरू प्रकाशित गरिसक्नु भएको छ। यो कसलाई कतिलाई थाहा छ? यो विराटनगरमा नेपाली भाषा र साहित्यको क्षेत्रमा यो समुदायले गरेको योगदानलाई अब अभिलेखित गर्ने बेला भएको छैन। हामीले हामीले आफ्नो मनमा चाहिँ एउटा त्यसलाई खोज्नुहोस् र सोच्नुहोस्, नेपाली भाषा र साहित्यको क्षेत्रमा उहाँहरूले गरेको योगदानलाई पनि हामीले बिर्सनु हुँदैन। उहाँहरू व्यापार मात्रै गर्नुहुन्न, उहाँले नेपाली भाषा र साहित्यको पनि सेवा गर्नुहुन्छ भन्ने उदाहरण हो यो। त्यस मात्रै होइन, लक्ष्मण नेवटियाजी हुनुहुन्छ, काठमाडौँमा बसन्त चौधरी हुनुहुन्छ। तपाईँहरूले कतिले नाम सुन्नुभएको छ गुलाब खेतानको? गुलाब खेतान अहिले बितिसक्नु भएको छ, तर मारवाडी समुदायको भएर पनि उहाँले चाहिँ थुप्रै नेपाली भाषामा चाहिँ पुस्तकहरू प्रकाशित गर्नु। त्यसकारण चाहिँ लक्ष्मण नेवटियालाई आज जुन सम्मान भएको छ, मलाई लाग्छ त्यो सम्मान लक्ष्मण नेवटियाको मात्र होइन, मारवाडी समुदायबाट आएर नेपाली भाषामा लेख्ने सबैको सम्मान हो भन्ने मलाई लाग्छ। र यसले एउटा राम्रो सुरुवात गरेको छ भन्ने मलाई लाग्छ। म यसका लागि मेरा अत्यन्त प्रिय मित्र, जुन मैले पत्रकारिता सुरु गर्दादेखिको मेरा प्रिय मित्र मोहन भण्डारीजी, उद्घोष परिवार र सबै साथीहरूलाई चाहिँ हार्दिक धन्यवाद सहित आभार व्यक्त गर्दछु। र नेवटियाजीको यो सम्मान मलाई लाग्छ नेवटियाजीको मात्रै सम्मान होइन, मेरो पनि सम्मान हो र 30को दशकमा लेख्ने मेरो पुस्ताको सम्मान पनि हो। र यो सम्मानका लागि म फेरि पनि लक्ष्मण नेवटियाजीलाई हार्दिक बधाई ज्ञापन गर्छु। कविताको बारेमा धेरै कुरा भन्नु आवश्यक छैन, किनभने कविता सङ्ग्रह तपाईँहरूको चाहिँ छँदैछ, कुनै पनि बेला यो पुस्तक किनेर पढ्न सकिन्छ र कविता कस्ता छन् भन्ने कुराहरू चाहिँ त्यहाँबाट चाहिँ लिन सकिन्छ। र त्यस सँगसँगै तपाईँहरूले उद्घोषमा छापिएका 1000 अङ्कमा छापिएका कविताहरू नियमित रूपमा पढिरहनु भएको छ। त्यसकारण उहाँको कविताका बारेमा, उहाँको कविता प्रवृत्तिका बारेमा, उहाँको कविताको शैलीका बारेमा, उहाँको शब्द चयनका बारेमा हामीले धेरै व्याख्या गर्नुपर्छ, जसलाई चाहिँ तपाईँ हामी आफैले पढेर त्यो निर्णय गर्न सक्छौँ। तर सबैभन्दा महत्त्वपूर्ण कुरो के हो भने 50 वर्षभन्दा बढी समयदेखि नेपाली भाषा र साहित्यको क्षेत्रमा एउटा नेपाली भाषा तेस्रो भाषा भएको व्यक्तिको यो समर्पण जुन देखिएको छ, त्यो समर्पण आफैमा महत्त्वपूर्ण छ। मलाई लक्ष्मण नेवटिया मभन्दा उमेरले 3-4 वर्ष जेठो हुनुहुन्छ, तर हामीले 32 साल 31 सालदेखि जुन सहकार्य गर्दै आयौँ, मैले यो किताबको भूमिका पनि लेखेको छु, हाम्रो सहयात्रा 50 वर्षको भयो।
हामी 50 वर्ष अगाडिदेखिका मित्र हौँ। म यहाँ धेरै मेरा अग्रजहरू पनि देखिरहेको छु। मेरा आदरणीय गुरु कविराज सर यहाँ अगाडि हुनुहुन्छ, मेरा आदरणीय गुरु कृष्ण पोखरेल सर यहाँ हुनुहुन्छ। थुप्रै व्यावसायिक क्षेत्रका मैले अत्यन्त आदर गर्ने ताराचन्द्र खेतान दाई हुनुहुन्छ। त्यहाँ अघि देवेन्द्र अग्रवाल दाईलाई देखिरहेको थिएँ। मेरा प्रिय मित्र घनश्याम राठीजी अगाडि हुनुहुन्छ, जससँग मैले साहित्यिक पत्रकारिता गर्दाखेरिको 30को दशकका सम्झनाहरू म देखिरहेको छु। र त्यो दशकदेखि धेरै व्यक्तित्वहरूसँगको सम्पर्क गर्दा नेवटियाजीसँगको मेरो सम्पर्क अहिले पनि निरन्तर छ। 50 वर्ष म काठमाडौँ बस्छु, तर नेवटियाजीसँग अहिले पनि मेरा वाट्सएपमा कुरा हुन्छ, कहिले भाइबरमा कुरा हुन्छ, कहिले फोनमा कुरा हुन्छ, हामी निरन्तर सम्पर्कमा छौँ। यसरी 50 वर्ष अगाडिदेखि एउटै क्षेत्रलाई, एउटा भूगोललाई कार्यक्षेत्र बनाएर उहाँले जसरी नेपाली भाषा साहित्यको क्षेत्रमा कविताका माध्यमबाट, व्यङ्ग्य रचनाका माध्यमबाट योगदान गरिरहनु भएको छ, मलाई लाग्छ त्यो आफैमा अद्वितीय छ। म यस घडीमा नेवटियाजीको श्रीमती आदरणीय भाउजू, उहाँका छोरा बुहारी लगायत सबैलाई हार्दिक बधाई ज्ञापन गर्दछु र मलाई यस अवसरमा यहाँ उभिने मौका दिनुभएकोमा म उद्घोष परिवारलाई पनि हार्दिक धन्यवाद दिन्छु। हवस्, नमस्कार, धन्यवाद।
हाम्रो अपेक्षा अनुसार, हाम्रो आग्रह अनुसार अत्यन्तै छोटो समयमा अत्यन्तै महत्त्वपूर्ण ढङ्गले लक्ष्मण नेवटियाको समग्र कृति र व्यक्तित्वको बारेमा चर्चा गर्नुभयो। यसप्रति आयोजक संस्थाको तर्फबाट समीक्षक प्रमोद प्रधानज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ।
मलाई लक्ष्मणजीको बारेमा उहाँले जुन विपरीत अवस्थामा मलाई लाग्छ उहाँको कर्मक्षेत्र, उहाँको वातावरणले साहित्य क्षेत्रमा बढ्नलाई त्यति प्रेरित नगरे पनि उहाँले आफ्नै प्रयासले र केही मलाई लाग्छ पारिवारिक संरचनाले गर्दा साहित्य क्षेत्रको जो सेवा उहाँले गर्न सक्नुभएको छ त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद छ र यसरी नै उहाँ अगाडि बढिरहन्। उहाँलाई म मेरो तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। आज मलाई दिएको विषयमा यो अदृश्यका अन्तर्दर्शन भन्ने किताब जो भर्खर विमोचन भएको छ यसको बारेमा केही उल्लेख गरिदिने, समीक्षा गरिदिने मलाई जिम्मेवारी दिएको छ। उहाँको जो सोच छ लक्ष्मणजीको, त्यसमा मैले हेर्दै जाँदाखेरि एउटा कविता मैले देखेँ, त्यसको शीर्षक छ बुढा आमका पेड। बुढा आमका पेड, आँप बुढो भएपछि के हुन्छ? मलाई लाग्छ यो बुढा आमको पेडबाट माध्यमबाट उहाँले समाजलाई एउटा सन्देश दिने कोसिस गर्नुभएको छ। म यस सम्मानित सभामा त्यसको वाचनको अनुमति चाहन्छु। अब मुरझाता नहीं है बूढ़ा आम का पेड़, अब मुरझाता नहीं है बूढ़ा आम का पेड़, बगीचे में बीच में खड़ा तो है पर किसी को सुहाता नहीं है बूढ़ा आम का पेड़। त्यो सुकिसकेपछि त्यसको अवस्था यहाँ उल्लेख गरेको छ। माली ने खाए हैं इसके मीठे मीठे आम, पर अब पैसों के लालच में करने काम तमाम। लकड़हारे को बुलाया, अपने दिल की बात बताई। लकड़हारे ने साफ कह दी, हरे भरे वृक्ष को काटने की मनाही। माली क्यों इतना स्वार्थी हो गया, कुछ समझ नहीं पाता बूढ़ा आम का पेड़। कल तक वही तो उठाता था माली के घर का खर्च का भार, उसके ही पत्तों से बनती थी घर की नहीं पूरे मोहल्ले की, हर घर की बंधनवार। जब माली बच्चा था उसकी ही छांव में पला था, जब हुआ जवान विवाह के फेरे के अग्नि के साथ ही तो वो जला था। बनता था वर्ष भर उसकी खट्टी केरियों के घर से अचार, पक्षियों के घोंसले का वही तो था आधार। पर अब जब उसको सहारे की जरूरत है, एकाएक बदला देख माली का व्यवहार, क्यों ऐसा हो गया है आदमी दीर्घ श्वास छोड़कर कुंठित हो सिमट कर अपने सूनेपन में कटकर मर जाना चाहता है, भिचा भिचा सा घुटा घुटा सा बूढ़ा आम का पेड़। अब यसको समीक्षा हामीले गर्ने हो भने त्यही आँपको पेडको मुनि बसेर त्यो मालीले आफ्नो बाल्यकाल व्यतीत गर्यो, उसको जीवनचर्या पनि त्यसैबाट चलायो, विवाहहरू घरको व्यवहार पनि सबै चलायो। आज त्यसले फल दिन छोडेपछि त्यो सुक्यो र जसको व्यवसाय नै छ त्यसलाई काटेर दाउरा बेच्ने, त्यसले पनि इन्कार गर्यो, म यो हरियो रुखलाई काटेर लान्न। तर माली कस्तो निर्दयी भयो कि उसले सबै कुरा त्यो बुढो गाछीबाट पाएको छ, आँपको फल, आफ्नो घर व्यवहार सबै, तर आज ऊ उसको लागि उसलाई राख्न चाहँदैन त्यहाँ। यसलाई सामाजिक चिन्तनको हिसाबले हामीले आजको हाम्रो सामाजिक सन्दर्भमा हेर्ने हो भने यही कुरा आज हामी देखिरहेछौँ हाम्रो समाजमा, हाम्रो परिवारमा। यो एक किसिमको सन्देश हो कि हाम्रो आवश्यकता जबसम्म छ हामीलाई सबैले माया गर्छन्, तर पछि हामीलाई हेरविचार गर्ने पनि कोही हुँदैन। यसको एउटा यस किसिमको सन्देश उहाँले यसबाट दिन खोज्नु भएको छ। र अर्को एउटा मैले सानो हिन्दी और नेपाली यो समरसताको कुराहरू उहाँले लेख्नुभएछ। म पुरा त पढ्दिनँ, मैले 3 अंश मात्रै छुट्याएको छु। प्यार और मनुहार की भाषा हिंदी और नेपाली है, माधुरमयी मनमोही भाषा हिंदी और नेपाली है, अभिव्यक्ति का सुंदर माध्यम हिंदी और नेपाली है, एक यदि दिल तो दूजी धड़कन हिंदी और नेपाली है, दोनों बहनें भोजन करती प्रेम से एक ही थाली में, भूल से भी कोई भेद न करना हिंदी और नेपाली में। यस्तो मतलब एउटा उहाँले एउटा राम्रो किसिमले व्याख्या गर्नुभएछ र एउटा व्यङ्ग्य उहाँले घडीमाथि गर्नुभएछ। म अब यति हो, लास्ट हो। घडी की टिकटिक भनेर लेख्नुभएछ। घड़ी की बोली कभी रुकती नहीं, दूसरों से कहती है टिक टिक टिक, पर खुद एक सेकेन्ड भी टिकती नहीं है, चलेको चलेकै हुन्छ। त्यो एक किसिमको व्यङ्ग्य छ। यस किसिमले उहाँले उहाँको के छ भने गद्य र पद्य दुइटैमा उहाँको समानता छ, उहाँको आधिकारिकता पनि छ। र एउटै व्यक्तिले उहाँको मातृभाषा मारवाडी हो, त्यसपछिको प्रमोदजीले अघि भन्नुभयो हिन्दी होला, तर म भन्छु उहाँको दोस्रो भाषा चाहिँ नेपाली हो र तेस्रो भाषा मात्रै हिन्दी हो। मलाई जहाँसम्म लाग्छ उहाँले पनि यसमा समर्थन जनाउनु होला, किनभने पढाइ लेखाइ यहीँ भयो, मातृभाषा पछिको पहिलो भाषा नेपाली नै हो। र उहाँले जुन कामहरू अहिलेसम्म गर्नुभएको छ उहाँलाई म धेरै नै आगामी भविष्य उहाँको उज्जवल होस् यही कामना गर्दछु। र उद्घोष परिवारले आज हामीले हिसाब गर्ने हो भने महिनामा 4वटा अङ्क उहाँको निक्लिन्छ, साप्ताहिक भनेर अघि भनियो, 20 वर्ष भएछ। त्यो 4को हिसाब गर्ने हो भने उहाँले लेख्न थाल्नुभएको उद्घोषमा 20 वर्ष भयो, यो सानो समय होइन। यसकारण उद्घोषले पनि उहाँलाई स्पेस दिएकोमा उद्घोष परिवारलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। यसै किसिमले यो कामहरू अगाडि बढिरहोस् र उहाँले साहित्य सेवा गर्दै रहून्, यही भावनाको साथ म उहाँको दीर्घ जीवन, सुस्वास्थ्य र साहित्यप्रति सधैँ लगाव रहिरहोस्, यही भावना राख्दै आफ्नो सानो भनाइ यहीँ समाप्त गर्छु। धन्यवाद।
धन्यवाद सुरेश कुमार शर्माज्यू। मैले अघि नै उद्घोष गरिसकेको थिएँ, हाम्रो कार्यक्रम सुरु भएपछि चाहिँ हामी लगभग 1 घन्टा 1 घन्टा 15 मिनटभित्रमा हामी हाम्रो कार्यक्रम सम्पन्न गरिसक्नेछौँ भनेर मैले अघि एक किसिमको प्रतिबद्धता पनि व्यक्त गरेको थिएँ। हामी त्यो समय सीमाभित्रै छौँ र त्यसका पदाधिकारीहरूलाई म यहाँ आमन्त्रण गर्दछु। त्यसै गरी नेपाल मारवाडी लेखक मञ्चका तर्फबाट पनि त्यसका पदाधिकारीलाई यहाँ अगाडि आइदिनको लागि अनुरोध गर्दछु। नेपाल अग्रवाल सभाका पदाधिकारीलाई पनि यहाँ अगाडि आइदिन अनुरोध गर्दछु।
शेखावतजीले पनि गर्ने।
ल हाम्रा एक वर्षसम्म निरन्तर हाइकु लेख्नेको कुरा नछुटाउनु होला भनेर हाम्रो यहाँ गोपाल निर्भीकज्यूले साहित्यकार मलाई अवगत गराउनु भयो। मैले यो कुरा यहाँ राखेँ। लक्ष्मणको कुनोले 1000 अंक ब्रेक गर्दाखेरि एउटा अवार्ड प्राप्त गरेको छ। त्यो अवार्डको आज हस्तान्तरण, उक्त अवार्डलाई आज हामी हस्तान्तरण गर्ने कार्यक्रम पनि यही कार्यक्रममा हामीले समावेश गरेका छौँ। Golden book of world record, Golden book of world record जुन एउटा भारतको संस्थाले कवि व्यङ्ग्यकार लक्ष्मण नेवटियाज्यूलाई जुन प्रदान गरेको छ त्यो पनि आज ह्यान्डओभर गर्ने कार्यक्रम छ। लक्ष्मण नेवटियाज्यूलाई golden book of world records certificate of excellence most poems of a poet publish in own newspaper भनेर लेखिएको छ। पर्दैन। The old golden books of world रिकर्ड्सको तर्फबाट प्राप्त भएको पनि ह्यान्डओभर गर्ने कार्यक्रम छ। म यो लक्ष्मण नेवटियाज्यूलाई ह्यान्डओभर गरिदिन अनुरोध गर्दछु।
मुझे आयोजन समिति के इस पवित्र और भव्य कार्यक्रम में आमंत्रित करके जो मान दिया है उसके लिए विशेष रूप से भाई भीकमचंद जी सरल और उनकी समस्त टीम को धन्यवाद देना चाहता हूं। साथ ही उद्घोष अखबार को, उद्घोष दैनिक को बहुत बहुत धन्यवाद कि इतना भव्य कार्यक्रम आपने आयोजित किया और मुझे बोलने का अवसर दिया, उसके लिए मैं आपका बहुत बहुत आभार करता हूं। जय देवभूमि, जय नेपाल।
धन्यवाद कल्याण सिंह शेखावतज्यू। म अब यो कार्यक्रममा प्रमुख अतिथिले प्रमुख अतिथि मन्तव्य व्यक्त गर्नुभन्दा अगाडि लक्ष्मण नेवटियाका परिवारका सदस्यहरू, उहाँकी अर्धाङ्गिनी निलम देवी नेवटिया, उहाँका पुत्र स्वतन्त्र नेवटिया, उहाँका बुहारी सोनी नेवटिया र नातिनी दिव्यांशी नेवटियालाई यहाँ मञ्चमा सादर आमन्त्रण गर्दछु। मञ्चमा उहाँलाई माल्यार्पण गरिदिनको लागि हाम्रो कार्यक्रमका अध्यक्ष श्री मोहन भण्डारीज्यूलाई अनुरोध गर्दछु। उहाँ स्वतन्त्र नेवटिया लक्ष्मण नेवटियाको छोरा हुनुहुन्छ र यो कार्यक्रमको आयोजनामा उहाँहरूले पनि ठुलो योगदान पुर्याउनु भएको छ। त्यसै गरी सोनी नेवटिया जो कलेज पनि पढाउनुहुन्छ, उहाँको परिवारको सदस्य। देवांशी नेवटिया नातिनी हुनुहुन्छ। यो उहाँहरूको पूर्ण परिवार हो। धन्यवाद।
आदरणीय सभापतिज्यू, मञ्चमा आसीन लक्ष्मण नेवटियाज्यू, मद्रास भारतबाट पाल्नुभएका अतिथिज्यू लगायत विशिष्ट मञ्चमा आसीन महानुभावहरू, 101 सरी राजस्थान भन्नुपर्ने मैले मद्रास भनेछु, राजस्थानबाट पाल्नुभएका हाम्रा पाहुना र यो कार्यक्रमलाई सफल पार्नको निमित्त धेरै चिर परिचित तर समाजका प्रतिष्ठित महानुभावहरूको उपस्थिति मैले देखेको छु र पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू, उपस्थित महिला तथा सज्जनवृन्द र अझ प्रदेश सभाको बैठक चलिरहँदा पनि यो कार्यक्रमलाई विशेष महत्त्व दिएर मैले त्यो जोडेको प्रदेश सभालाई सफल पार्नको निम्ति योगदान दिइरहनु भएको, उपस्थित भइरहनुभएका हाम्रा प्रदेश सभा सदस्य भीम पराजुलीज्यू, यो आजको 1000 अंक, लक्ष्मणको कुनो 1000 अंक सम्बन्धमा पूर्व वक्ताहरूले, दुईजना समीक्षकहरूले विस्तृत जानकारी गराइसक्नु भएको छ। यसबाट मैले के महसुस गरेको छु भने लक्ष्मण नेवटियाजीले साहित्यको माध्यमबाट नेपाल र नेपालीलाई ठुलो योगदान दिनुभएको छ। यसको लागि उहाँको कार्यको प्रशंसा गर्दै हार्दिक बधाई, शुभकामना दिन चाहन्छु। यसको निमित्त उद्घोष परिवारले जसरी मेहनतका साथ यो कार्यक्रमको आयोजना गरेको छ, उद्घोष परिवारका समस्त महानुभावहरूलाई धन्यवाद र तपाईहरूले राम्रो काम गर्नुभएको हुनाले बधाई पनि दिन चाहन्छु। म धेरै कुरा भनेर तपाईहरूसँग समय लिन चाहन्न, तर मैले बुझेको कुरा के हो भने साहित्यले त्यसका विविध विधा होलान्, कोही व्यङ्ग्यकार होलान्, कोही चाहिने निबन्धकार होलान्, कोही कथाकार होलान्, उपन्यासकार होलान्, तर समग्र रूपमा साहित्यको स्रोत चाहिँ साहित्यले प्राप्त गर्ने कच्चा पदार्थ चाहिँ परिवार, समुदाय, समाज र सिङ्गो मुलुक हो जस्तो लाग्दछ। त्यहाँभित्रैबाट अनेक विधामा लेख्ने साहित्यकारले कच्चा पदार्थ बटुलेर आफूलाई लागेको विचारमा कलम चलाउने हो जस्तो लाग्दछ। त्यसैले नेवटियाजीले कविताको माध्यमबाट व्यङ्ग्यकारको हैसियतले समाजमा भएका कुराहरूलाई चित्रण गर्नुभएको छ र अथक रूपमा, मैले अथक भन्ने शब्द प्रयोग गरेँ, अथक रूपमा 1000 अङ्कको निम्ति 20 वर्षको समय खर्चिनु र 20 वर्षसम्म धैर्य भएर उद्घोषले त्यसलाई रेकर्डको रूपमा कायम गरेर अगाडि जुन बढेको छ, यो दुईटै कार्यको म प्रशंसा गर्दै व्यङ्ग्यकारलाई, उद्घोष परिवारलाई फेरि एकपल्ट धन्यवाद दिन चाहन्छु। र म यहाँ के निवेदन गरौँ भने, अघि निवेदन गरेँ साहित्यकारहरूको कलम अगाडि बढ्दा आफ्नो आफ्नो विचारबाट प्रेरित हुन्छ, तर मूल रूपमा संसारभरि हेर्दा साहित्यकारले, सर्जकले, लेखकले, कविले, कथाकारले त्यो देशको व्यथिति, त्यो देशको विकृति, त्यो देशको अन्याय अत्याचारलाई प्रचारमा ल्याएर कतिपय ठाउँमा विद्रोहको बिगुल फुकेका छन्, कतिपय ठाउँमा सशक्त रूपमा जनतालाई सडकमा उतार्न, ठुल्ठुला आन्दोलन गराउन, ठुल्ठुला क्रान्ति गराउन साहित्यकारहरूले, कविले, लेखकले भयङ्कर भूमिका खेलेका छन्।
त्यसको इतिहास तपाईँ हामी जम्मैलाई थाहा छ। प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध लगायत नेपालकै परिवर्तनमा पनि साहित्यकारहरूले ठुलो भूमिका खेलेको हामी बिर्सिँदैनौँ। यति भनिसकेपछि मैले एउटा निवेदन गर्नुपर्ने कुरा, आफ्नो विचार अनुसारको कलम चल्छ, तर हामीले हाम्रो देशको परिस्थितिलाई हेरेर सामाजिक सद्भाव कायम गर्नको निमित्त, आपसी नेपाली नेपाली बीचमा मेलमिलाप कायम गर्नको निमित्त, साम्प्रदायिक सद्भाव कायम गर्नको निमित्त, उच्छृङ्खल र नेगेटिभ कुरालाई तेजोबद्ध गर्नको निमित्त हिमाल पहाड तराई मधेसका समस्त नागरिकहरूको बीचको एकतालाई अझ बलियो बनाउनको निमित्त हाम्रा कविहरूले, हाम्रा साहित्यकारहरूले कलम चलाएर देशको एकता बलियो बनाउनुपर्छ भन्ने कुरा चाहिँ म विशेष आग्रह गर्न चाहन्छु। यति भनेपछि म फेरि एकपटक नेवटियाजीको कलम अझ तिखो भएर जाओस्, उहाँको जागर अझ चलोस् र उहाँको जुन क्षमता छ, उहाँको लेखन छ, त्यसबाट भविष्यमा देशले, समाजले अरू बढी फाइदा लिन सकोस् र यसको निमित्त उहाँको स्वास्थ्य अझ राम्रो बन्न सकोस्, उहाँको उत्तरोत्तर प्रगति हुन सकोस्, उहाँको परिवारजनको तर्फबाट उहाँलाई अरू सहयोग हुन सकोस् भन्दै फेरि पनि एकपटक नेवटियाजीको उत्तर प्रगति, सुस्वास्थ्यको कामना गर्न चाहन्छु र उद्घोष परिवारले राम्रो काम गरेको निमित्त उहाँका प्रधान सम्पादक मोहनजी लगायत समस्त त्यो परिवारप्रति धन्यवाद दिँदै भारतबाट आउनुभएका पाहुनालाई म प्रदेश प्रमुखको हैसियतले यहीँबाट विशेष स्वागत पनि गर्न चाहन्छु। उहाँ हाम्रो अतिथि हो, स्वागत गर्न चाहन्छु। तपाईँको विराटनगर बसाइ, नेपालको बसाइ सुखद हुन सकोस् र दुई देशका बिचको नागरिकको बिचको मित्रता, एकता, सद्भाव र प्रेम अझ बलियो हुन सकोस्। यो सन्देश तपाईँ आफ्नो मुलुक फर्किँदा सँगै लिएर जान सक्नुहोस्। यति भनेर म आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद माननीय प्रदेश प्रमुखज्यू, सारगर्भित मन्तव्यको लागि। आजको यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण आमन्त्रित महानुभावज्यूहरूलाई धन्यवाद सहित यो कार्यक्रम विसर्जन गर्नुभन्दा अगाडि परिवारका तर्फबाट स्वतन्त्र नेवटियाजीलाई थोरै दुई शब्दमा केही कुराहरू, आफ्ना केही उद्गारहरू राखिदिन अनुरोध गर्दछु। त्यसपछि हामी कार्यक्रमलाई विधिवत समापन गर्नेछौँ।
पूज्य बुवाज्यूको सम्मानमा उद्घोष पत्रिकाले आयोजित गरेको यो सम्मान कार्यक्रमको लागि म उद्घोष पत्रिकाका आदरणीय सम्पादक मोहन भण्डारी दाई, बन्धु पोखरेल दाई र तथा सम्पूर्ण उद्घोष परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु र साथै उपस्थित हुनुभएका आदरणीय मान्यजनप्रति पनि सादर आभार व्यक्त गर्दछु। आज प्रदेश प्रमुखजीलाई हार्दिक आभार व्यक्त गर्दछु। आज हजुरले देख्नुभयो बुवाले golden book of world record पाउनुभयो। यसै गरी हामीले गिनिस बुक अफ वर्ल्ड रेकर्डको लागि पनि हामी तयारी गर्दैछौँ। हुनसक्छ सब तपाईँहरूको शुभकामना भयो भने यो पनि रेकर्ड हामी चाँडै ल्याउनेछौँ। हामी परिवारजनलाई गौरव गर्न सुअवसर प्रदान गर्नुभएकामा पूज्य बुवाज्यूको पाउमा सादर अभिवादन समर्पित गर्दै म आफ्ना भावनाका दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
धन्यवाद स्वतन्त्र नेवटियाज्यू। यो कार्यक्रमलाई अब औपचारिक रूपमा विसर्जन गरिदिनको लागि र विसर्जनपछि हाम्रो अर्को हलमा दिवाभोजको प्रबन्ध भएको कुरा पनि जानकारी गराइदिन, यद्यपि मैले जानकारी गराइसकेँ, यहाँ त्यस्तो कार्यक्रममा सरिक भनेर अनुरोध गर्दै कार्यक्रमलाई औपचारिक रूपमा विसर्जन गरिदिनको लागि कार्यक्रमका अध्यक्ष मोहन भण्डारीलाई अनुरोध गर्दै म सञ्चालक बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि माननीय प्रदेश प्रमुखज्यू, आजका सम्मानित व्यक्तित्व लक्ष्मण नेवटियाज्यू, यसरी पूर्व मेयर एवं अहिले प्रदेशसभा सदस्य भीम पराजुलीज्यू, हाम्रा आदरणीय अग्रजहरू सुरेश दाई, भिखम दाई, प्रमोदजी मेरो एकदम अनन्य मित्र पनि हुनुहुन्छ। हलमा अरू उपस्थित सबै मैले आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, सबैलाई म व्यक्तिहरूमा एक एक गरेर चाहिँ सम्बोधन गर्नुभन्दा एकमुष्ट मैले सम्बोधन गरेँ। यहाँहरू सबैलाई हार्दिक स्वागत छ र धन्यवाद पनि छ। हामीले यो छोटो अवधिमा जुन कार्यक्रम गर्न खोज्यौँ त्यसकोमा तपाईँहरू सबैले सहभागिता जनाएर हामीलाई हौसला प्रदान गर्नुभएको छ। यो हाम्रो लागि गौरवको कुरा हो, खुसीको कुरा हो। र लक्ष्मण नेवटियाज्यूको 1000 अङ्कको कुरा गर्दा हामी आफैलाई पनि एउटा गौरव के हुन्छ भने हामीले 20 वर्षसम्म निरन्तर एउटा दैनिक पत्रिका राजधानी बाहिर, काठमाडौँ बाहिर बसेर जसरी चलायौँ समूहमा, त्यो सामान्य कुरो थिएन। अघि प्रमोदजीसँग मेरो कुरो पनि भयो, उहाँले मोरङको पत्रकार इतिहास लेख्नु भएको छ, आजभन्दा 15-20 वर्ष अगाडि सायद उहाँको किताब छापिएछ। त्यस पछाडि हामीले त्यो इतिहासलाई फेरि खोतल्ने र लेख्ने कोसिस गरेका छैनौँ। हाम्रो पत्रकार साथीहरूमा कोही अलिकति अध्ययन र यसमा अनुसन्धान गर्ने साथीहरू हुनुभयो भने त्यो इतिहास फेरि जोडिँदै जाला। र यो हाम्रो लागि पनि एउटा खुसीको कुरो हो यो उद्घोष टिमलाई। सँगसँगै उहाँ अब लक्ष्मण नेवटियाजी आफै गौरवको पात्र हुनुहुन्छ, यो गोल्डन बुक एवार्ड पनि पाउनुभयो। त्यसै क्रममा त्यसमा केही न केही भूमिका उद्घोष दैनिकको पनि छ त्यो एवार्ड पाउनुमा। त्यो हाम्रो बिचमा अरू बेला पनि कुराकानी हुन्थ्यो। अब उहाँले गिनिज बुक एवार्डमा आफ्नो नाम लेखाउने उसमा हुनुहुन्छ, हामीले पनि त्यसमा हामीले सहयोग गर्नेछौँ र त्यो चाँडै नै त्यो एवार्ड पाउनुहोस् भन्ने मेरो आग्रह अथवा इच्छा छ। यहाँ मैले त्यो कुरो के अरे व्यक्त गरेँ। र आज उहाँ लगायत भाउजू, त्यसै उहाँको परिवार सबैलाई म हार्दिक आभार व्यक्त गर्दछु। उहाँ जस्तो एउटा लगनशील व्यक्तित्वको परिवारको सदस्य हुनुहुन्छ तपाईँहरू। पक्कै पनि तपाईँहरूलाई एउटा सदबाटोमा लाग्न, सदमार्गमा लाग्न, व्यवसाय पनि सही ढङ्गले गर्नको लागि उहाँले केही न केही प्रेरणा दिनुभएको छ। मलाई त उहाँले धेरै प्रेरणा दिनुभएको छ। मेरो पत्रकारिता प्रारम्भिक कालदेखि नै उहाँसँग मेरो चिनजान हो। सुरुमा अब सामान्य चिनजान थियो होला, त्योभन्दा अगाडि म एउटा विद्यार्थी, कलेजको स्कुलको विद्यार्थी हुँदा साहित्यमा अभिरुचि राख्ने भएको हुनाले म दुबई बस्ने त्यो बेला उहाँहरूलाई पनि बेला बेला निम्तो गरेर चाहिँ उहाँहरूसँग कविता अथवा अरू अरू साहित्यिक गतिविधिमा सहभागी हुने मैले अवसर पाएको थिएँ। पछि गएर मैले के भने साहित्यप्रति मेरो रुचि त छ, तर साहित्यकार चाहिँ म हुन नसक्ने रहेछु भन्ने मलाई लाग्यो। मैले केही कुरो त्यो भनेको पनि छु कहीँ ठाउँ कुनै ठाउँमा, तर पत्रकारिता चाहिँ मैले छोडेको छैन। सायद त्यो पत्रकारिताले पनि केही न केही साहित्यलाई सहयोग पुर्याउँछ नै। हामीले भन्दा मात्रै पत्रकारितालाई हतारको साहित्य पनि भन्छौँ। मेरा गुरुहरू पनि यहाँ हुनुहुन्छ, मलाई पढाउने हो कि हतारको साहित्यमा चाहिँ म अहिले पनि छु, कन्टिन्यू छु। जे होस्, यो समाजले हामीलाई आउँदा दिनमा पनि यही ढङ्गको माया, यही ढङ्गको सद्भाव र प्रेरणा दियो भने हाम्रो यो कलम निरन्तर रूपमा चलिरहनेछ। यो पेसामा कहिले पनि यो अवकाश पाउने, अब म रिटायर भएँ, मेरो रिटायर लाइफ अब भन्न चाहिँ सकिँदो रहेनछ। मैले हिजो मात्रै शहीद लक्ष्मण दाईलाई भनेको थिएँ, म खुशवन्त सिंह भारतीय पत्रकारको लेखहरू खुब मन पराउँथेँ। उहाँ पनि व्यङ्ग्य लेखनमा असाध्यै राम्रो, समसामयिक राजनीतिक गतिविधिलाई राम्रोसँग व्यङ्ग्य गर्न सक्ने क्षमता राख्नुहुन्थ्यो। उहाँ 95 वर्ष सायद कति उमेरमा उहाँ बित्नुभयो, 90 वर्ष हाराहारीमा पुगेपछि अब त मैले बिसाएँ है भनेर उहाँले अन्तिम एउटा लेख लेख्नु भएको थियो। त्यस्तो अवस्था भर्सक नआओस्, बाँच्दोसम्म के लेख्न सकौँ भन्ने मलाई पनि लागेको छ। त्यो ऊर्जा उहाँले पनि दिनुभएको छ हामीलाई। त्यो जो लक्ष्मण नेवटियाको जुन ऊर्जा छ, त्यो ऊर्जा हामीले पनि सेयर गर्नुभएकोले हामी यहाँसम्म आउन सकेका छौँ। आउँदा दिनमा पनि त्यो खालको ऊर्जा हामीले पाइरहौँ भन्ने मेरो आग्रह छ। मैले लामो समय लिन चाहिनँ, धेरै कुरा अघि नै आइसकेका छन्। मैले त्यसैले नदोहोऱ्याइकन यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै, हार्दिक धन्यवाद दिँदै यो दिवाभोजमा सहभागी हुनको लागि मैले सबैलाई आग्रह गरेँ। धन्यवाद।